हेलो, गुड मर्निङ एभ्रीवान, सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई। आज म चाहिँ हिजो बेलुका धरान बेलुका आएको थिएँ भाइ र म ट्याक्क लगाएर भाइकोमा बस्यौँ। अहिले ठिकै सानो काम परेर हामी बाहिर निस्किरहेको छौँ। ट्याक्क यहाँ चाहिँ अब ठ्याक्क म बर पिपलको पानी चढाउँछु नि त, त्यही भएर यहाँनिर ठ्याक्क यहाँनिर मङ्गलबारे चोक छेउमा चाहिँ बर पिपलको रुख रहेछ। अहिले चट्ट यहाँनिर पानी सानी चढाउने हो साथीहरू, त्यसपछि हामी ट्याक्क फर्किन्छौँ। अब हामी आज दिनभरिको यात्रा निकै छ, यताउति कामहरू लगायत सम्पूर्ण अलिअलि भेटघाट त्यस्तो त्यस्तो काम छ हाम्रो। ल भन्दै साथीहरू, अब ट्याक्क म यहाँ पानी बर पिपल चढाउनु लागेँ है त। ल भाइ, के छ अनि आजको यात्रा? अब हामी यहाँ कता कता जान्छौँ, के गर्छौँ?
आजको यात्रा ठ्याक्कै हाम्रो अब घरदेखि यहाँ आइएको छ मङ्गलबारे चोकमा होइन। यहाँदेखि अब हामी कता कता गइन्छ, उता शनि मन्दिरतिर पुगिन्छ आज होइन।
शनि मन्दिर,
त्यतातिर घुम्दै घुम्दै हेरौँ भराइसम्म कता कता घुमिन्छ
कहाँ कहाँ पुगिन्छ है। ल ल ल ल साथीहरू, के के हुन्छ म तपाईँलाई अपडेट गर्दै जान्छु। ल साथीहरू, हामी यात्रामा छौँ है। अब सुरु हुँदैछ हाम्रो यात्रा। ट्याक्क भाइले चाहिँ फेरि फोन फेरि ल्याउँदै लाँदै होइन भाइ? ओ, हेलो।
हेलो भाइ।
हेलो भाइ।
यता यता हेरौँ न।
हेत्तेरिका, के हो भाइ, अनि फोन अनि राख्दिनँ अनि फेरि झुक्क्याउने बोलाउने मान्छेलाई। हेत्तेरी, घुमे घुमै छौँ आज हामी। तर हामी मङ्गलबारे चोकमा एकछिन पानी चढाउन गएको थियौँ, त्यसपछि फेरि यता फर्किँदा आउँदाखेरि मोबाइल लिनलाई फेरि कुदैछौँ साथीहरू। ल अब हामी लाग्यौँ है त यात्रातर्फ। चट्ट अब यहाँदेखि त हो कता कता जान्छौँ के गर्छौँ तपाईँहरूलाई म आज सबै भिडियो अपडेट गर्दै जानेछु है त। ल साथीहरू, हामी चाहिँ त दाइकोमा जाँदैछौँ एकछिन, त्यही भएर ट्याक्कै यहाँ भाइले चाहिँ यसो कोसेली लानलाई ट्याक्क मान्छे पसलमा खोजेको मान्छे नै हुनुहुन्न कोही। यतातिर पनि छ त भाइ, ल्याउनु यसो मिलाएर। ठ्याक्कै यहाँबाट यता जानुपर्ने छ, त्यही भएर हामी यहाँ बाहिरमा ठ्याक्क जान लागेको दाइकोमा कस्तो हुन्छ, त्यहाँबाट हामी ठ्याक्कै शनि मन्दिर जानुपर्ने छ। दाइको त्यहाँ बाइक नयाँ लिनु भएको छ, त्यसलाई पूजा गर्ने कुरा रहेछ आज, त्यही भएर हामी जान लागेको साथीहरू। कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू। ल लाग्नु। ल साथीहरू, फाइनली हामी दाइको घरमा आइपुग्यौँ। हो कान्छा, ल यो बाइक नयाँ दाइले निकाल्नु भएको रहेछ। ट्याक्कसितले अहिले पनि नयाँको पल्सर बाइक। अब ट्याक्कैलाई हामी चाहिँ कसको अरे?
यो कसको बाइक हो राजा? तिम्रो हो? तिम्रो हो त नि, तिम्रो आउन निकालेको।
बाबाको हो।
बाबाको हो?
ल ठ्याक्क अब यसलाई हामी पूजा गर्नलाई हामी शनि मन्दिर जाँदैछौँ साथीहरू। नयाँ लटको बाइक अहिले निकाल्नु भएको रहेछ दाइले। अहिले लट नम्बर कति पुगिसक्यो त? 49 हो? ए 59 लट पुगिसकेको छ।
59 रहेछ।
पुगेर नयाँ बाइक झिक्नु भएको रहेछ। अब यसलाई हामी पूजा गर्न जाँदैछौँ साथीहरू। ल के के कस्तो हुन्छ हामी तपाईँलाई अपडेट गर्दै जानेछौँ है त साथीहरू। Okay, bye bye.
ल मौसम पनि केही भन्दैन त।
ल के छ अनि? ल बाबालाई बधाई भनेको खै त, कङ्ग्रेचुलेसन खै। ल साथीहरू, अब हामी चाहिँ ट्याक्कसितले हाम्रो दाइलाई चाहिँ धेरै धेरै बधाई छ। ल उहाँले चाहिँ एकदमै नयाँ पल्सर बाइक लिनु भएको छ है। अब हामी यसलाई चाहिँ हामी पूजा गर्नको लागि हामी शनि मन्दिर जाँदैछौँ ट्याक्कसितले। अब उहाँ गएर अब के कस्तो हुन्छ तपाईँहरूलाई हामी अपडेट गराउँदै जानेछौँ। ल भन्दै साथीहरू, ल हामी लाग्यौँ है त। अब यसको टेस्ट हुँदैछ, कस्तो हुन्छ हामी देखाउँदै जानेछौँ है त। ल ल साथीहरू, फाइनली हामी ट्याक्कसितले शनि मन्दिरभित्र आइयो। अब ट्याक्क पूजाको सामान दाइले लिइसक्नु भएको छ। अब हामी पूजातर्फ लाग्दैछौँ। शनि मन्दिर ठ्याक्कै यहाँनिर धरानको ठ्याक्क आइरहेको छौँ साथीहरू। अब धेरै गाडीहरू अहिले धेरै नै किनबेच हुँदो रहेछ साथीहरू। ल ट्याक्क हेर्नुहोस् त, उहाँलाई भ्याइ नभ्याइ छ ट्याक्कसितले। अब यता दाइलाई पनि अब त्यति बेला लिनु भएको छ। ल अब हामी ट्याक्कसितले पूजा गर्छौँ, त्यसपछि अब हामी फर्किन्छौँ है त साथीहरू। ल धेरै चहलपहल छ आज निकै। आज शनिबारको दिन पनि हो, शनिको पूजा पनि गरिन्छ विशेष गरेर, त्यही भएर पनि यहाँनिर शनि मन्दिरमा आउने गर्छौँ है त। ल साथीहरू, ल यस्तो छ अहिले यहाँको माहौल। ल शनिको पूजा गर्दै हुनुहुन्छ दाइले, ल चढाउँदै जानु न आएर। त्यो पनि निकाल्नु त। ल साथीहरू, फाइनली यहाँ दाइको बाइकको चाहिँ पूजा हुँदैछ साथीहरू। ट्याक्कसितले हामी नि बल्ल बल्ल पाला पाएर आज भिडभाड छ साथीहरू, एकदमै यस्तो छ आज धरानको शनि मन्दिरमा, यस्तो दामी छ यहाँ आज भिडभाड छ। ट्याक्क पूजा गर्नेहरू पनि धेरैजना साथीहरू हुनुहुन्छ, त्यही भएर साथीहरू अब हामी ट्याक्क पूजा गर्दैछौँ दाइको बाइक ट्याक्कसितले है। ल हामी कन्टिन्यू गरिरहेको छौँ है। ल साथीहरू, अब हामीले लगभग लगभग पूजा सक्यौँ। अब ट्याक्क दाइले चाहिँ बाइकलाई पूजा गरिसक्नुभयो। ल दाइ तपाईँलाई धेरै धेरै बधाई छ। अब आउने दिनहरूमा अझै अब 2 पाङ्ग्रेबाट 4 पाङ्ग्रे एकदमै हुने कोसिस जति सक्छ चाँडो गर्नु होला है।
हस्, धन्यवाद भाइ। दुई पाङ्ग्रेबाट चार पाङ्ग्रे चाहिँ बनाउनु पर्छ होला पछि बिस्तारै। अब अहिले त भर्खर दुई पाङ्ग्रे गरिँदैछ है।
ल ठिक छ, अब आउने दिनमा चाहिँ अलिकति अझै प्रगति उन्नति गर्दै जानु होला है त। ल धेरै धेरै बधाई छ है त तपाईँलाई। ल साथीहरू अब हामी ट्याक्क सबै पूजा सक्यौँ, अब यस्तो भिडभाड छ। ल ट्याक्क यहाँबाट लाग्न लागेको है। ल thanks for watching. ल ल साथीहरू अहिले हामी चाहिँ धरानमा ठ्याक्कै भोटेपुल छेउमा छु। यहाँ चाहिँ तपाईँहरूको जस्तो बाइकको भन्ने आएको ठ्याक्कै हेलमेटहरू चाहिँ तपाईँहरू केही रिपेयर गर्नुपर्ने छ भने चाहिँ ठ्याक्कै यहाँ बनिँदो रहेछ साथीहरू। ठ्याक्कै यहाँ बजाज स्पार्क पार्ट भन्ने ठाउँमा मेरो चाहिँ यस्तो बिग्रिएको छ, त्यही भएर ठ्याक्कै यहाँ बनिँदैछ साथीहरू। यस्तो अगाडि उकिएको छ कि यस्तो भइरहेको छ नि त,
ट्राफिकै हेलमेट बिगाएर बर्बाद भयो।
यस्तो भइरहेछ। अब यसलाई हेरौँ त साथीहरू एकछिनमा कस्तो हुन्छ है त। ल ठ्याक्कै तपाईँहरूले यहाँ आउन सक्नुहुन्छ साथीहरू। ठ्याक्कै यहाँ दाइले यसरी बनाउँदै हुनुहुन्छ है त। ठ्याक्कै यो धरानको भोटेपुलदेखि अलिकति माथितिर छ साथीहरू, ठ्याक्कै चोकदेखि अलिक तलतिर यसको बजाज स्पेयर पार्ट्स भनेर छ, यहाँनिर आउन सक्नुहुन्छ। तपाईँहरूको हेलमेटहरू बिग्रिएको छ भने साथीहरू यहाँ बनाउन सक्नुहुने रहेछ। ल है त साथीहरू, ल भन्दै मेरो एक बिग्रिएको थियो, अब बनिने भयो। ल thanks for watching. फेरि एकैछिन तपाईँको 5 मिनट पनि लागेन, 1 मिनटमै फिनिस भयो साथीहरू। यो चाहिँ मेरो पुरै उक्याएको थियो नि त, अब अहिले पुरै चल्न थाल्यो है साथीहरू। तपाईँहरूको पनि यस्तो केही बिग्रेको छ भने यहाँ आउनु होला है त। ल साथीहरू अब भन्दै हामी फर्किनु पर्ने बेला निकै टाइम भइसक्यो, खाना खाने बेला भयो अब। ल भन्दै लाग्यौँ है त साथीहरू। ल साथीहरू फाइनली हामी पूजा गरेर बाइक ट्याक्क आइसक्यौँ, चट्याक्क बनाएर यस्तो भएर आइसक्यो साथीहरू बाइक। यस्तो रमाइलो थियो मन्दिरमा गयौँ। भाइ के छ अनि?
पूजा गरिवरी आइसक्यो अहिले बाइक होइन, दाजुको बाइकलाई ट्याक्क
पूजा गरेर आइसक्यो है ट्याक्क दाइको बाइकलाई। अब मेरो बाइक चाहिँ यहाँ छ, अब पूजा गर्न मिल्दैन यसलाई, मैले
गरिसक्नु भएको छ।
यसलाई पहिले गरिसकेको हो, च्याट्ट लगाएर यस्तो छ मेरो चाहिँ है साथीहरू। ल यसलाई यो मेरो हेलमेट कोही बिग्रिएको थियो, ट्याक्कसितले एकैछिन बनियो। मैले अहिले तपाईँहरूलाई पनि भनिसकेँ नि है, ट्याक्कै बनिसक्यो। यसलाई ठ्याक्कै एउटा स्प्रिङ हुँदो रहेछ यहाँनिर, एउटा फेरेपछि भइहाल्दो रहेछ। सस्तो पनि रहेछ, 50 रुपियाँमै भइहाल्यो। 2500मा त लगभग 2500 3000 अब किन्नुपर्ने अवस्था आयो भनेको त नपर्ने रहेछ है। ल भन्दै साथीहरू अब हामी खानासाना खाएर अब ट्याक्क दिउँसोतिर हामी पर चोकतिर जान्छौँ, अलिअलि काम छ है त। ल भन्दै साथीहरू लाग्नु अहिले। ल बाबुराम भाइले चाहिँ ट्याक्कै यहाँ बाइक दाइको टेस्ट गरेर आइसकेको छ भाइले। ल कस्तो छ त रहेछ त भाइ अब बाइक, अब दाइको बाइक के छ अब नयाँ कन्डिसनको बाइक ठिक रहेछ नि होइन, टेस्ट गरियो होइन त।
दाजुको बाइक एकदम एकदम राम्रो छ, एकदम।
ल अब ल भाइले पनि एकछिन बाइक साइक कुदाए, मैले पनि है लगेर पूजा गरेर आएको हामी दुई भाइ गएर। अब मेरो चाहिँ यहाँ छ। अब हामी फर्किन लागेको साथीहरू, खानासाना खाइयो ठ्याक्क।
कता जाने?
अब हामी अब ठ्याक्कै यता माम भानु चोक हुँदै उता अगाडि माधव चोकतिर
माधव चोक जाने? भानु चोकमै पुग्ने?
त्यो चोक एकछिन पुग्छ, त्यसैले किनमेल छ सामानहरू। ल यस्तै हो।
सामान किनेर भानु चोक गएर अनि घर जाने। ए यहाँ त्यो एकछिन राख त।
बेलुका फर्किन्छ साथीहरू। अहिले हामी चाहिँ ठ्याक्कै भानु चोकदेखि अलिकति माथितिर ठ्याक्कै सब्जी मन्डीतिर आइरहेको छ, यहाँ सानो सामान किन्नलाई। ट्याक्क धरान बजारमा यस्तो यस्तो पाउँछ है साथीहरू, खोर्सानी सामानहरू, ज्याकेटहरू। कस्तो छ ज्याकेट, आज ज्याकेट किन्नुपर्छ होइन भाइ?
एउटा आज किन्ने कुरा होइन।
ज्याकेट तैँले कहाँनिर भयो यो? यहाँभित्र हो,
हो यहाँ पाउँछ।
जाउँ त यहाँ। हेलो साथीहरू, ल हामी चाहिँ ठ्याक्कै एउटा यहाँ आरुस कलेक्सन धरानको कति नम्बर भयो यो सब्जी मन्डी छेउमा चाहिँ बवाल बवाल लुगा पाउँदो रहेछ।
सब्जी मन्डी लाग्नु
एउटा मलाई ज्याकेट चाहियो, आउटडोरको होइन त यो?
आउटडोरको हजुर।
आम्मामा, के छ यो लाउँदा के तातो हुन्छ त?
एकदम तातो पसिना निकालिन्छ क्या, 100%
ल म कस्तो यसले पसिना चटचटी नै निकाल्छ है। ल भाइ हेरौँ त एकचोटि लगाएर हेरौँ, ट्राई गरौँ है ल कस्तो रहेछ त।
ल ट्राई गरौँ त। ल
कस्तो छ त, कस्तो देखिरहेको छ? राम्रो देखिरहेको छ।
ल खतरा, राम्रो देखिरहेको छ दाजु, खतरा छ अरे,
यो वरिपरि लाइटिङ छ, तीमाथि यस्तो हालेपछि त यसले चाहिँ है मान्छे नराम्रो मान्छेलाई पनि राम्रो बनाइदिइहाल्छ नि होइन त।
एकदम राम्रो देखिहाल्छ होइन।
ठिक छ त,
ल एकदम ठिक छ दाजु, राम्रो देखिरहेको छ।
दामी लाग्यो होला मलाई चट्ट हेर्दाखेरि मन पऱ्यो होइन।
बबाल छ, कलर क्वालिटी हाई क्वालिटीको, इम्पोर्टेड चिज हो, राम्रो छ।
कस्तो छ त दाइ, राम्रो छ?
तपाईँलाई केही एकदम लगाएर फेरि राम्रो लाग्यो फेरि भिजिट गर्नु लाग्नु दामी दामी सामान भेट्छ हाम्रोमा।
ए म आइहाल्छु नि यहाँ त, म सधैँभरि अब।
यो ट्रेन्डिङ कलेक्सन यहाँ भेट्छ हजुरलाई।
ल ठिक छ साथीहरू, अब म यहाँ अब ठ्याक्कै यहाँ हेर्दैछु ऐनामा, निकै राम्रै लाग्यो है।
ठ्याक्कै यतातिर हेरिराख्नु भएको छ, यतातिर
त्यो माथि अर्को एउटा उयो पनि लिइरहेको छु मैले,
हाम्रो युएस पोलोको छ,
वरिपरि यहाँनिर छ।
पोलोको, यो पनि ठिक छ, यो राम्रै छ नि, राम्रै क्वालिटीको नि होइन,
पोलोको लोगोवाला क्यासमी उल हो यो, पोलो ओरिजिनल क्यासमी उल हो।
ल ल
यसमा बब्लिङ र फ्लेक्सिबल हुने फुल ग्यारेन्टी छ, यसमा केही प्रब्लम हुँदैन। एउटा लुगामा यस्तो बब्लिङ आउँछ, यो चिजमा बब्लिङ आउँदैन हाम्रो प्रोडक्टमा।
त्यही भएर ल मैले तपाईँको भरमा लिइरहेको छु।
ल एकदम राम्रो छ। दुईवटा, यो दुईवटा होइन लिनुभएको नि त।
हो ल ठिक छ नि होइन।
ल ठिक छ।
ल साथीहरू, तपाईँहरू पनि यहाँ धरान नजिकै हुनुहुन्छ भने यहाँ आएर कपडा लिइदिनु होला। यो बवाल बवालै रहेछ कलर चाहिँ मलाई पनि मन पऱ्यो, अरू हुँदैन यो कलर मन पऱ्यो। जाडोमा पनि सँगसँगै ट्याक्क कलरमा पनि
ज्याकेटहरूको पनि कलेक्सन अलिक देखाइदिनु, ज्याकेटहरूको पनि कलेक्सन देखाइदिनु।
ल यता तपाईँहरूलाई कस्तो कस्तो ज्याकेट चाहिन्छ होइन, ट्याक्क यहाँनिर आउँछ होइन।
मैले निकालेको चाहिँ यो कलर क्वालिटी
हो यहाँनिर हो निकाल्नु भएको चाहिँ यहाँनिर छ।
ल साथीहरू, तपाईँहरू यता नजिकै हुनुहुन्छ भने भिजिट गर्नु होला।
ल
ल thanks for watching. ल साथीहरू, हामी चाहिँ धरानमा छौँ अहिले, ठ्याक्कै भानु चोकमा।
हामी सरस्वती रूपमा अगाडि बढाउनेछौँ। त्यसो हुँदा हामी अब राष्ट्रिय गानतर्फ हामी लाग्नेछौँ र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू पनि सम्पूर्ण यथास्थानबाट उठेर राष्ट्रिय गानमा समाहित हुनुहुनेछ
यहाँ चाहिँ विशेष कार्यक्रम रहेछ, विशेष गरेर आज राष्ट्रिय परिवर्तनशील पार्टी ठ्याक्कै ल राष्ट्रिय गानमा आइपुग्यो।
र राष्ट्रिय गान बजाइदिनु हुनको लागि प्राविधिक मित्रज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ओहो ठ्याक्कै उमा आइपुग्यो है हामी त, राम्रो संयोगले यस राष्ट्रको लागि।
बहुचर्चित, अघि पनि मैले भनिसकेको छु, बहुचर्चित आइजिपी श्री सर्वेन्द्र खनालज्यूको आगमन भइसकेको छ। हामी जोरदार तालीले उहाँलाई हामी स्वागत गर्नेछौँ।
सर्वेन्द्र खनाल सर हुनुहुन्छ, उहाँ चाहिँ नेपाल आइजिपी पूर्व। र ठ्याक्कै राष्ट्रिय गान सुरु भइरहेछ। ल हामी राष्ट्रिय गानतर्फ लाग्यौँ है त साथीहरू। धरानमा धेरै माहौल छ आज, एकदमै धेरै मान्छेहरूको भेटघाट छ है त साथीहरू। अब हामी ठ्याक्कै मामाकोमा आइरहेको थियौँ, अब हामी लाग्नु पऱ्यो मामाले अब है। ट्याक्क मामाको चाहिँ यहाँनिर छ। यो धरान कति भयो? धरान 15, धरान 15को ट्याक्कै मामाको घर चाहिँ यहाँनिर छ, त्यही भएर हामी आइरहेको छौँ साथीहरू। अब यहाँनिर खाजासाजा खाइयो, मामाकोमा बसियो, गफसफ गरियो भनेर अब ट्याक्क अब फर्किन लागेको साथीहरू। अब हामी चाहिँ ट्याक्कैसितले अब यस्तै मामा, अब ट्याक्क अब पछि हामी भेटघाट गर्नुपर्छ, पछि झरेर अब होला है, काम गर्नुपर्छ है त। ल अब हामी पनि साथीहरू फर्क्यौँ अब ट्याक्कैसितले। अब धेरै नै बसियो आज मामाको। ल है त मामाले छुटिराख्नु। ल ल ल ठ्याक्कै अहिले म चाहिँ साथीहरू माछा भौडी छु अहिले।
मसिनो
ठ्याक्कै यहाँ चाहिँ माछा सानो माछा पाउँछ रहेछ। दामी
ए खोइ पसेर हो
साथीहरू। कस्तो लाने पऱ्यो भाइ?
हजुर,
कस्तो लाने कुरा भयो?
उयो सानो झिँगे खालको मसिनो झिँगे कसरी हो यो?
ए ल कसरी रहेछ अहिले?
हजुर एक पाउ नै होइन, आधी पाउ जति मात्रै।
ल ठ्याक्कै अब यहाँ चाहिँ हामी चोकछेउमा छौँ साथीहरू। यो चाहिँ यता माथिबाट आउने त पाहाडबाट आउने बाटो हो।
आधी पाउ जति।
यो चाहिँ भोजपुर धरान हुँदै आउने बाटो हो। यो चाहिँ यतापट्टि माछा भौडी भन्छ, माछा भौडी नै भन्छ होइन यसलाई?
माछा भौडी यहाँ तलतिर जस यही एरिया हो होइन।
यही एरिया रहेछ साथीहरू। अब हामी चाहिँ यहाँ भाइले चट्ट अलिकति सिद्रा लाने होला होइन, चट्ट अचारमा हालेर खानु दामी हुन्छ नि यो त होइन।
सिद्रा थोरै लानु पऱ्यो भनेर होइन, घरबाट ल्याउनु भनिरहनु भएको थियो कि किन्नु लागि यो सानो खालको चाहिँ होइन।
ए ठिक छ। ल साथीहरू, तपाईँहरू पनि यता धरानमा हुनुहुन्छ भने ट्याक्कैसितले यहाँनिर पाउँछ है साथीहरू। यस्तै छ, चहल पहल छ आज शनिबारको दिन है। यता किनमेल भइरहेको छ, रोड आउनु भएको छ है त। ल साथीहरू, अब भन्दै अब हामी पनि यहाँबाट फर्किने बेला भयो। ल
त्यही त साथीहरू, हामी चाहिँ ट्याक्कै यहाँ भानु चोकबाट हामी गइरहेछौँ अगाडि, भानु चोकको अगाडिबाट ट्याक्कै गइरहेछ साथीहरू।
उँधो जान्छ, यहाँबाट उता परतिर जाने भयो होइन। भाटभटेनी यहाँभन्दा अलिक अगाडि छ। जस भाटभटेनी छेउमा आइपुगेको छौँ हामी। यहाँदेखि अलिक अगाडि छ भाटभटेनी चाहिँ। गइरहेको छौँ हामी। भाटभटेनी त होइन नि यो त, अलिक भाटभटेनी चाहिँ अलिक परतिर छ भाटभटेनी चाहिँ होइन। हो, अलिक परतिर छ। त्यो चाहिँ जेनजी आन्दोलनमा अस्ति होइन, चलिरहेको छ अलिक। यता अगाडि छ। ठ्याक्कै भाटभटेनी चाहिँ यहाँ थियो। अस्तिको जेनजी आन्दोलनले गर्दाखेरि पुरै जलेको छ यतातिर होइन, यतातिर यस्तो छ है। यताबाट साथीहरू। हजुर, उँभो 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 उँभो। ट्याक्कै यहाँदेखि हामी यो चाहिँ दुर्गा चोक थियो पछाडिको चाहिँ होइन, दुर्गा चोकबाट ठ्याक्कै अगाडि लाग्छौँ हामी। यता परबाट अगाडि लागिरहेको छौँ हामी होइन। यहाँ अगाडि चाहिँ छ हाम्रो कल्याण चोक, त्यहाँदेखि हामी उँधो लाग्छौँ। कल्याण चोक यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर छ भने यहाँदेखि हामी उँधो लाग्छौँ। उँधो लाग्छौँ। हामी अगाडि गइरहेछौँ दाजु, हामी अगाडि गइरहेछौँ। यता अगाडि चाहिँ ठ्याक्कै कल्याण चोक छ यता अगाडि चाहिँ, त्यहाँदेखि हामी उता जान्छौँ हाम्रो घरतिर जान चाहिँ। हामी यहाँ दाजुभाइ चाहिँ यता गइरहेछौँ। यता चाहिँ शान्ति चोक छ, शान्ति चोकबाट हामी ठिक्क अगाडि लागिसक्यौँ हामी यताभित्र। यताबाट भित्र छिर्यो भने ठ्याक्कै शान्ति चोकबाट भित्र छिर्यो हामी। ठ्याक्कै यसलाई चाहिँ सिर्जना मार्ग भन्छ। यता भित्रबाट यहाँ छिर्यो भने सिर्जना चोक, त्यहाँदेखि सिर्जना मार्ग यताभित्र चाहिँ यहाँबाट हामी ठ्याक्कै भित्र छिर्छौँ। यहाँ चाहिँ नोबेल एकाडेमी स्कुल पनि छ यता। यहाँ चाहिँ मेरो भतिजीले पढ्ने हो यता नोबेल एकाडेमीमा चाहिँ। यतापट्टि छ स्कुल चाहिँ। ठ्याक्कै यहीँबाट अगाडि आइरहेछौँ।
ल साथीहरू, फाइनली हामी बाबुराम घर आइपुगिसक्यौँ। ट्याक्क यहाँनिर हो, ट्याक्क लगाएर भाइको घर ट्याक्क आइपुग्यो।
ट्याक्क हामी घरमा आइपुगेका छौँ होइन।
अब यहाँनिर रेस्ट गर्छौँ। आहा, झन्डै लडियो हेट्टै ढुङ्गो माथि आम्मा।
ढुङ्गा
ल ल ट्याक्क घाम अस्ताउने बेला लगभग अहिले 4:30 भइसकेको छ, बेलुकाको समय छ।
ढुङ्गा खतरा रहेछ नि त।
सर वरिपरि यस्तो छ साथीहरू, भाइहरूको घर वरिपरि यस्तो छ। ल अब हामी ट्याक्कसितले रेस्ट गर्छौँ। एकदमै थाकियो गलियो कुदियो आज दह्रै ठाउँ है, ट्याक्क लगाएर यस्तै हो साथीहरू।
डह्रो खोज्यो नि
अब हामी अब खाजा पनि खाइसक्यौँ, ट्याक्क अब यत्तिकै बस्छौँ, यो रेस्ट गर्छौँ है त।
खोकी लाग्दैछ क्या हो मलाई।
ल भन्दै साथीहरू अहिले यसरी राखौँ। ल thanks for watching video. ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर गणेश मानचोक छेउमा आइरहेको छौँ।
गणेश।
यहाँनिर हल्का माछा लानुपर्ने भएर आज चट्टसितले दाईको तर्फबाट आज ट्याक्क माछा खाने भन्ने कुरा भइरहेछ। यो राम्रो खालको माछा पाउँदो रहेछ। ट्याक्क यहाँ गणेश मानको मूर्ति तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। ट्याक्क लगाएर हामी दाजुभाइहरू हामी आइरहेको छौँ यतातिर डुल्दै। जाडो जाडो छ, बेलुकाको समय लगभग 5:30 हुन लागिसक्यो, जाडो छ मौसम है। ट्याक्कसितले चोक छेउमा छौँ यहाँनिर। सबैजना मान्छे अब जस्तो कार्यक्रम भइरहेको छ। सहर यति भिडभाड छ कि बेलुका भएपछि आमामामा जाडो पनि छ मौसम त्यस्तो त्यस्तो, तर जाडो भने त्यस्तो त्यो छैन है। ल माछा काट्दैछौँ, कस्तो छ त यो माछा?
यतातिर भक्का के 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 पाउँदो रहेछ। भक्का हो कि के हो भाइ?
भक्का अनि के अरे आलु चपहरू होइन, तातो तातो आलु चप नखाने होला।
आलु चप। ल भन्दै साथीहरू, ल अब लाग्यौँ है त। ल thanks for watching.